हाम्रो डिजिटल संसारमा नि एउटा नदेखिने तर एकदमै खतरनाक शत्रु घुमिरहेको छ। आज हामी त्यही र्‍यान्समवेयर भन्ने खतरालाई राम्ररी चिन्नेछौँ र सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यसबाट कसरी जोगिने भन्ने तरिकाहरू सिक्नेछौँ।
एकछिनलाई सोच्नुहोस् त, कस्तो होला यदि वर्षौंको मेहनत, महत्त्वपूर्ण कागजातहरू अनि यादहरू सबै एकै झट्कामा आफ्नै कम्प्युटर वा मोबाइलभित्रै बन्धक बन्यो भने? हो, आज हामी यही र्‍यान्समवेयरको गम्भीर विषयमा कुरा गर्दैछौँ।
अनि यहाँ हामीले जे जति कुरा गर्दैछौँ त्यो कुनै अनुमानको भरमा होइन है। यो सबै जानकारी सिधै नेपाल सरकारको राष्ट्रिय साइबर सुरक्षा केन्द्रले जारी गरेको आधिकारिक एडभाइजरीमा आधारित छ। त्यसैले यो एकदमै विश्वसनीय छ।
ल, त्यसो भए सबैभन्दा पहिले यहीँबाट सुरु गरौँ। आखिर यो र्‍यान्समवेयर भनेको चाहिँ के हो त?
एकदमै सरल भाषामा भन्नुपर्दा यो एक किसिमको डिजिटल अपहरण जस्तै हो। ह्याकरहरूले हाम्रो कम्प्युटर वा मोबाइलमा एउटा भाइरस पठाइदिन्छन्, जसले हाम्रै फाइलहरूलाई लक गरिदिन्छन्। अनि त्यो लक खोल्नको लागि उनीहरू पैसा माग्छन्, जसलाई फिरौती भनिन्छ।
अब र्‍यान्समवेयर के हो भन्ने त थाहा भयो, तर यसले निम्ताउने वास्तविक खतराहरू चाहिँ के के हुन् त? यसको असर कतिसम्म गहिरो हुन सक्छ? आउनुहोस् हेरौँ।
यसको सबैभन्दा पहिलो र तत्काल देखिने असर भनेको त आफ्नी महत्त्वपूर्ण फाइलहरूमा पहुँच गुमाउनु हो। चाहे त्यो व्यक्तिगत फोटो होस् वा अफिसको एकदमै जरुरी डकुमेन्ट, सबै कुरामा तालचा लाग्छ। तर कुरा यतिमा मात्रै सकिँदैन र यो झनै डरलाग्दो पक्ष हो। आक्रमणकारीहरूले फाइल लक मात्रै गर्दैनन्, कहिलेकाहीँ निजी र संवेदनशील जानकारी चोरेर इन्टरनेटमा सार्वजनिक गरिदिने धम्की पनि दिन सक्छन्। सोच्नुहोस् त, यसले हाम्रो गोप्यतालाई नै कति ठूलो खतरामा पार्छ।
र अन्त्यमा यी सबैको परिणाम के हुन्छ त? ठूलो आर्थिक क्षति। एकातिर डाटा गुम्छ, अर्कोतिर फिरौती तिर्नुपर्ने दबाब। यसले व्यक्ति वा संस्थालाई आर्थिक रूपमा निकै कमजोर बनाइदिन सक्छ।
अब मनमा प्रश्न आउँछ, यस्तो खतरनाक सफ्टवेयर हाम्रो सिस्टमसम्म आखिर आइपुग्छ कसरी त? यसका माध्यमहरू के के हुन्? आक्रमणकारीहरू हाम्रो सिस्टममा पस्न विभिन्न बाटोहरू प्रयोग गर्छन्। अचम्मको कुरा के छ भने यीमध्ये धेरैजसो हामीले दिनौँ गर्ने सामान्य गल्तीहरू नै हुन्। जस्तै कुनै नचिनेको इमेलमा आएको पीडीएफ वा वर्ड फाइल हत्तपत्त खोल्नु, सोशल मिडियामा आएको कुनै लोभलाग्दो तर नक्कली लिङ्कमा क्लिक गर्नु वा इन्टरनेटबाट सित्तैमा पाइने .exe वा .apk फाइलहरू जथाभावी डाउनलोड गर्नु। यति मात्र होइन, पाइरेटेड सफ्टवेयर चलाउँदा, आफ्नो मोबाइल वा कम्प्युटरको सिस्टम समयमा अपडेट नगर्दा वा असुरक्षित नेटवर्क र युएसबीको प्रयोग गर्दा पनि हामी अन्जानमै खतरालाई निम्तो दिइरहेका हुन्छौँ।
ल, खतराको कुरा त धेरै भयो। अब सबैभन्दा महत्त्वपूर्ण खण्डमा जाउँ, यसबाट बच्ने कसरी त? यहाँ केही रोकथामका उपायहरू छन् जसलाई हामीले अपनाउनै पर्छ।
राम्रो कुरा के छ भने बच्ने उपायहरू एकदमै सरल छन् र हाम्रै नियन्त्रणमा छन्। पहिलो कदम, सधैँ सतर्क रहनुहोस्। अपरिचित ठाउँबाट आएका कुनै पनि शङ्कास्पद लिङ्क वा फाइलमा क्लिक नगर्नुहोस्। दोस्रो, कुनै पनि सफ्टवेयर वा एप सधैँ आधिकारिक स्टोर जस्तै गुगल प्ले स्टोर वा एप्पल एप स्टोरबाट मात्र डाउनलोड गर्नुहोस्। तेस्रो, आफ्नो सिस्टमलाई नियमित रूपमा अपडेट गर्नुहोस्। हरेक अपडेटले सुरक्षा कमजोरीहरूलाई टाल्न मद्दत गर्छ। चौथो, आफ्नो डेटाको सुरक्षित ब्याकअप राख्ने बानी बसाल्नुहोस्, चाहे त्यो क्लाउडमा होस् वा छुट्टै हार्ड ड्राइभमा। र अन्त्यमा आफ्नो नेटवर्कको सुरक्षा बलियो बनाउनुहोस् र युएसबी जस्ता बाहिरी डिभाइसेसहरू प्रयोग गर्दा एकदमै होसियार हुनुहोस्।
ल, मानिलिउँ यति सावधानी अपनाउँदा अपनाउँदै पनि कहिलेकाहीँ गल्तीले आक्रमण भइहाल्यो रे। अब के गर्ने? आत्तिनु पर्दैन, त्यसको लागि पनि एउटा स्पष्ट कार्ययोजना छ।
यदि दुर्भाग्यवश आक्रमण भइहाल्यो भने आत्तिनुको सट्टा यी कदमहरू तत्काल चाल्नुहोस्। पहिलो, आफ्नो कम्प्युटर वा मोबाइललाई तुरुन्तै इन्टरनेट र नेटवर्कबाट अलग गर्नुहोस्। दोस्रो, अर्को सुरक्षित डिभाइस प्रयोग गरेर आफ्नो इमेल, सोशल मिडिया र अन्य महत्त्वपूर्ण खाताका पासवर्डहरू तुरुन्तै बदल्नुहोस्। तेस्रो, र यो सबभन्दा महत्त्वपूर्ण सल्लाह हो, एकदमै ध्यान दिएर सुन्नुहोला, कुनै पनि हालतमा फिरौती नतिर्नुहोस्। पैसा तिर्दा डाटा फिर्ता आउँछ भन्ने कुनै ग्यारेन्टी हुँदैन, बरु यसले अपराधीहरूलाई थप हौसला दिन्छ। त्यसको सट्टा आफ्नो सुरक्षित ब्याकअपबाट डाटा रिस्टोर गर्ने प्रयास गर्नुहोस् र प्रमाणहरू सुरक्षित राखेर तुरुन्तै नेपाल प्रहरीको साइबर ब्युरोमा जानकारी गराउनुहोस्।
राष्ट्रिय साइबर सुरक्षा केन्द्रले यो सूचना जारी गर्नुको पछाडि एउटै प्रष्ट उद्देश्य छ: हामी जस्ता सर्वसाधारणलाई यस्तो डिजिटल अपराधबाट हुने ठूलो क्षतिबाट बचाउनु।
र अन्त्यमा एउटा प्रश्न हामी सबैले आफैलाई सोध्न जरुरी छ कि हाम्रो डिजिटल जीवन साँच्चीकै सुरक्षित छ त? यो प्रश्नको जवाफले नै हाम्रो डिजिटल भविष्य कस्तो हुनेछ भन्ने निर्धारण गर्नेछ।